नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दैलेखको भैरवीमा पेट्रोलियम अन्वेषणमा ऐतिहासिक उपलब्धि, 4 किलोमिटर ड्रिलिङ पछि निकालियो स्याम्पल, चीनमा लगी ल्याब परीक्षण गरिने। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना अन्तर्गतको डुडुवा शाखा नहर निर्माण 6 वर्षदेखि अलपत्र, निर्माणका लागि बजेट सुनिश्चित भएपछि नयाँ टेन्डर आह्वान। देशभरका ताल तलैया, नदी र सिमसार क्षेत्रमा आजदेखि जलपन्छी गणना सुरु। जलपन्छीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे तथ्याङ्क सङ्कलन गरिने। र लमजुङमा जारी त्रिवेणी कपको उपाधि एपीएफ क्लबलाई, फाइनल खेलमा बुद्ध युथ क्लब भोटेउडार पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ दैलेखको भैरवीमा पेट्रोलियम अन्वेषण उत्खनन गरी नमुना निकालिएको सम्बन्धी समाचारबाट। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजले माकुलमा पेट्रोलियम अन्वेषण ड्रिलिङ सम्पन्न भएको छ। नेपालले ऐतिहासिक रूपमा पेट्रोलियम अन्वेषण ड्रिलिङ सम्पन्न गरेको हो। खानी तथा भूगर्भ विभागका अनुसार दैलेख भैरवी गाउँपालिका 1 स्थित जलजले माकुलमा 4002 मिटर गहिराईमा उत्खनन गरी नमुना स्याम्पल निकालिएको छ। विभागले यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको पेट्रोलियम अन्वेषण परियोजनामा सीएनपीसी इन्जिनियरिङले उत्खननको काम थालेको थियो। विभागका अनुसार उत्खननको काम पूरा भएसँगै अब नमुनालाई ल्याबमा पठाएर त्यसको अध्ययनको काम सुरु हुनेछ। चिनिया कम्पनीले उत्खननका दौरान सङ्कलन गरेका नमुनाहरू चीनमै ल्याब लगेर परीक्षण गर्नेछ। त्यसपछि यस स्थानमा रहेको पेट्रोलियम पदार्थको व्यावसायिक उत्खननको सम्भावनाबारे पुष्टि हुनेछ। अहिले चिनिया कम्पनीले विभिन्न लेयरमा प्राकृतिक ग्यास रहेको ट्र्याकिङ गरेको र सो स्थानका स्याम्पलहरू ल्याबमा पठाउने गरेको छ। नेपाल सरकारले चालु आर्थिक वर्ष 2081-82 भित्रै पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको थियो। ड्रिलिङ गरिएको स्थानमा प्राकृतिक ग्यासको भण्डारण रहेको अनुमान गरिएको छ। अब चीनमा गरिने परीक्षणबाट त्यो भण्डार कति व्यापक र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको पत्ता लाग्नेछ। साथै गुणस्तर परीक्षणको काम समेत त्यसपछि हुनेछ। पहिलो चरणको सर्वेक्षणले सकारात्मक नतिजा दिएसँगै दोस्रो चरणमा ड्रिलिङ नै गरेर अन्वेषण थालिएको थियो। अब सिक्टा सिँचाइ आयोजना अन्तर्गत डुडुवा नहर निर्माण सुरु हुने समाचार। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना अन्तर्गतको डुडुवा शाखा नहर निर्माण अलपत्र परेको 6 वर्षपछि नयाँ टेन्डर आह्वान भएको छ। अर्थ मन्त्रालयबाट करिब 2 अर्ब 50 करोड बजेट सुनिश्चितता भएपछि दुईवटा प्याकेजमा 36 महिना निर्माण सम्पन्न गर्ने गरी नयाँ टेन्डर आह्वान भएको हो। यो नहरबाट 16,000 हेक्टर जग्गामा बाह्रैमासा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। 6 असार 2073 सिक्टा सिँचाइ आयोजना र कोस्टल पुष्प जेबी बीच 2073 असार 13 देखि काम सुरु गरी 2075 पुस 4 सम्म पुरा गर्ने गरी 18 करोड 81 लाखमा ठेक्का सम्झौता भए पनि निर्माण अलपत्र परेको थियो। आयोजना र निर्माण व्यवसायी मुद्दा मामिलामा लागेपछि 28 चैत्र 2074 देखि नहर निर्माणको काम ठप्प भएको थियो। सिक्टा सिँचाइ आयोजना मूल नहरबाट 16 क्युमेक्स 18,000 लिटर प्रति सेकेन्ड पानी डुडुवा नहरमा खसालेर 23 किलोमिटर लामो डुडुवा शाखा नहर र उपशाखा नहर निर्माण गरी सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। यो नहर बनेपछि बाँकेको नेपालगञ्ज, जानकी, खजुरा र डडुवा गाउँपालिकाको करिब 16,000 हेक्टर जग्गामा बाह्रैमासा सिँचाइ सुविधा विस्तार हुनेछ। बाँकेको खेतीयोग्य उर्वर जमिनमा सिँचाइ पुर्याउने उद्देश्यले 2016-17 सालमा डडुवा नहर निर्माणको काम सुरु भएको थियो। भारत सरकारको सहयोगमा डडुवा खोलामा निर्माण गरिएको बाँधको 19 फागुन 2020मा राजा महेन्द्रले उद्घाटन गरेका थिए। सिक्टा नहरको निर्माण सुरु भएको करिब 16 वर्षपछि सिक्टाको मूल नहरबाट 18 क्युमेक्स 1000 लिटर प्रति सेकेन्ड पानी डडुवा नहरमा खसालेर 16,000 हेक्टर सिँचाइ सुविधा विस्तार गर्ने उद्देश्यले डडुवा नहर निर्माणका लागि दोस्रो पटक पुस 1 गते टेन्डर आह्वान भएको हो। देशभरका ताल तलैया, नदी र सिमसार क्षेत्रमा आजदेखि एकैसाथ जलपन्छी गणना कार्य सुरु भएको छ। कैलालीमा धनगढी उपमहानगरपालिका 7 स्थित जोरखार तालबाट गणना सुरु गरिएको हो। जनगणनाबाट जलपन्छीको संख्या अद्यावधिक गर्ने तथा तिनको वितरण अवस्थाबारे जानकारी लिने गरिन्छ। डिभिजन वन कार्यालय, चरा संरक्षण नेटवर्क, घोडाघोडी मञ्च, सामुदायिक वन उपभोक्ता समिति लगायतको सहभागितामा हिउँदे जलपन्छीको जनगणना सुरु भएको हो। हरेक वर्षको जनवरी महिनाको पहिलो शनिबारदेखि जलपन्छी गणना कार्य गरिँदै आएको छ। जनवरी 4 देखि 19सम्म अर्थात् पुस 20 गतेदेखि माघ 6 गतेसम्म जलपन्छीको गणना हुनेछ। जलपन्छीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे जानकारी लिनका लागि गणना कार्य सुरु गरिएको हो। यस अवधिमा पानीमा आश्रित तथा पानी वरिपरि बस्ने आवासीय र बसाइसराई गर्ने चराको तथ्याङ्क सङ्कलन कार्य हुनेछ। गत वर्षको कोशी टप्पु वन्यजन्तु आरक्ष, चितवन, बाँके, बर्दिया, शुक्लाफाट, रारा राष्ट्रिय निकुञ्ज, काठमाडौँ, पोखरा, लुम्बिनी, 20 हजारी ताल, घोडाघोडी, जगदीशपुर लगायतका ताल तलैयासँगै देशका विभिन्न ताल तलैया र सिमसार क्षेत्रमा जलपक्षी गणना कार्य गरिएको थियो। विगतका वर्ष झैँ यस वर्ष पनि तराई, भित्री मधेस, राराताल, काठमाडौँ उपत्यका र पोखरा उपत्यकाका सबै प्रमुख सिमसार क्षेत्रमा जलपक्षी गणना कार्य गरिनेछ। अब पश्चिम तराईका जिल्लामा शीतलहरले जनजीवन कष्टकर बनाएको प्रसङ्ग। केही दिनदेखि कपिलवस्तुसहित पश्चिम तराईका जिल्लाहरूमा शीतलहर चलेपछि जनजीवन कष्टकर बनेको छ। बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरो शीतलहरका कारण चिसो बढेको छ। चिसो बढेपछि दीर्घ तथा दमका बिरामीको अस्पतालमा चाप बढ्न थालेको छ भने विद्यार्थीहरूलाई विद्यालय जान नै समस्या भएको छ।
बिहानैदेखि लाग्ने बाक्लो हुस्सु, कुहिरो र शीतलहरका कारण कपिलवस्तु लगायत तराईका जिल्लामा चिसो बढेको छ। शीतलहर चल्दा जनजीवन कष्टकर बन्न थालेको छ। तराईका अधिकांश जिल्लामा चिसो हावा चलेपछि अत्यावश्यक काम बाहेक घर बाहिर मानिसहरू निस्कन सकेका छैनन्। चिसो बढेका कारण कपिलवस्तुको सदरमुकाम तौली हावाको बजार तथा कार्यालयहरूमा चहल पहल घटेको छ। कपिलवस्तु नगरपालिकाका स्थानीयहरू चिसोबाट बढी प्रभावित भएका छन्। स्थानीयले आगो तापेर जाडो छल्ने गरेका छन्। हुस्सु र कुहिरो लागेसँगै चिसो बढेर वृद्ध वृद्धा तथा बालबालिका बढी प्रभावित भएका छन्। बाक्लो हुस्सुले गाडी गुडाउन पनि मुस्किल परेको छ। चिसो बढे पनि स्थानीयलाई राहत दिन स्थानीय सरकारले कुनै पहल नगरेको पीडितले गुनासो गरेका छन्।
सरकारबाट या नगरपालिकाबाट अलिकति व्यवस्थापन गाडी चलाउनलाई सहज र ट्राफिक व्यवस्थापनको सहजता पनि मिलाउनको लागि म यसै इन्टरभ्यू मार्फत भन्न चाहन्छु। त्यसले गर्दाखेरि हामीलाई यो तुषारको उसमा गाडी चलाउनु साह्रै अप्ठ्यारो परेको हुँदा यसलाई अलिकति सहज वातावरण बनाइदिनु हुन।
यो वर्ष जाडो बढेर आइरहेको छ। नगरपालिका वन समुदायले पनि हामीलाई कोही लकडीको व्यवस्था गरेको छैन, गरिदिँदा राम्रो हुँदो होला।
बाक्लो कुहिरोका कारण 8-10 मिटर पर पनि सडकमा सवारी साधन नदेखिँदा दुर्घटनाको जोखिम बढेको छ। सवारी चालकहरूले दिउँसै गाडीको बत्ती बालेर हिँड्नुपर्ने बाध्यता भएको छ। चिसो बढेपछि दीर्घ तथा दमका बिरामीको अस्पतालमा चाप बढ्न थालेको छ। चिसोले विद्यार्थीहरू विद्यालय जान समेत समस्या भएको छ।
शीतलहर हुने र दिउँसो कति दिनसम्म घाम नलाग्ने त्यस्तो छ। अनि यस कारणले गर्दाखेरि अझै मौसम पूर्वानुमान महाशाखाले 8-10 दिन अझै चाहिँ यस्तै जाडो लम्बिने, शीतलहर हुने पूर्वानुमान गरेको हुँदा जनजीवन अझै असामान्यतिर अघि बढ्ने हो भन्ने हामीलाई लागिरहेको छ। र
चिसोका कारण रुगाखोकी, दमका बिरामी तथा दीर्घ रोगीहरू बढी मारमा परेका छन्। चिसोबाट बच्न न्यानो कपडा लगाउन, तातो झोल पदार्थ पिउन र स्वास्थ्यमा समस्या देखिए नजिकैको अस्पतालमा जान चिकित्सकले सुझाव दिएका छन्। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
विश्रामपछि पुनः स्वागत छ। अब कैलालीमा लागु औषधसहित 10 जना पक्राउ परेको प्रसङ्ग।
कैलाली प्रहरीले लागु औषधसहित 10 जनालाई पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र माताहतका प्रहरी कार्यालयबाट खटेको प्रहरीको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा टिकापुर नगरपालिका 2 राजीपुरका 23 वर्षीय विक्रम बुढा, 19 वर्षीय मिलन टमाटा, धनगढी उपमहानगरपालिका 3 स्थित केदार टोलमा चिया नास्ता पसल गर्ने 40 वर्षीय खेमराज महरा रहेका छन्। त्यस्तै कृष्णपुर नगरपालिका 7 का 34 वर्षीय मोहन राणा, धनगढी उपमहानगरपालिका 7 का 25 वर्षीय प्रभुपन राणा, 18 वर्षीय अमन राणा रहेका छन्। त्यसैगरी धनगढी उपमहानगरपालिका 13 का 29 वर्षीय बहाली राणा, वडा नम्बर 6 का 31 वर्षीय दीपक राणा, कृष्णापुर नगरपालिका 9 का 24 वर्षीय प्रदीप राणा, 30 वर्षीय अनिल राणा पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। 10 जनालाई छुट्टा छुट्टै स्थानबाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट प्रहरीले 8 ग्राम 490 मिलिग्राम खैरो हेरोइन र 69 ग्राम 340 मिलिग्राम चरेस बरामद गरेको छ। कर्डन एन्ड स्वीप अपरेसन गरेर उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। अब अन्त्यमा लमजुङमा जारी त्रिवेणी कपको उपाधि एपीएफ क्लबले हात पारेको प्रसङ्ग। लमजुङको बेसी सहरमा जारी त्रिवेणी कपको उपाधि एपीएफ क्लब काठमाडौँले हात पारेको छ। फाइनल खेलमा बुद्ध युथ क्लब भोटे ओडारलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। खेलको निर्धारित समयसम्म दुवै टिमबाट 2 गोल भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा एपीएफ भाग्यमानी साबित भयो। उपाधिसँगै एपीएफले 12 लाख नगदसहित ट्रफी तथा प्रमाणपत्र हात पारेको छ। प्रतियोगिताको उपविजेता टिम बुद्ध युथ क्लब भोटे उडारले 6 लाख रुपैयाँ, रजत पदक र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा सेमी फाइनलमा पुगेर पराजित त्रिवेणी युवा क्लब र एनआरटी टिमले 2-2 लाख रुपैयाँ पाएका छन्। त्रिवेणी युवा क्लबको आयोजना भएको प्रतियोगितामा 16 टिमको सहभागिता रहेको थियो।
सँगसँगै भइराखेको हुन्छ। त्यहाँ रड बिक्छ, सिमेन्ट बिक्छ।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दैलेखको भैरवीमा पेट्रोलियम अन्वेषण ऐतिहासिक उपलब्धि, 4 किलोमिटर ड्रिलिङपछि निकालियो स्याम्पल, चीनमा लगी ल्याब परीक्षण गरिने। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना अन्तर्गतको डुडुवा शाखा नहर निर्माण 6 वर्षदेखि अलपत्र, निर्माणका लागि बजेट सुनिश्चित भएपछि नयाँ टेन्डर आह्वान। देशभरका ताल तलैया, नदी र सिमसार क्षेत्रमा आजदेखि जलपन्छी गणना सुरु। जलपन्छीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे तथ्याङ्क सङ्कलन गरिने। र लमजुङमा जारी त्रिवेणी कपको उपाधि एपीएफ क्लबलाई फाइनल खेलमा बुद्ध युथ क्लब भोटेओढार पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।